प्रिय दर्शकवृन्द नमस्कार। कार्यक्रम वार्तावृत्तमा यसपटक हाम्रो वार्तावृत्तमा हुनुहुन्छ ऊर्जा मन्त्री श्री जनार्दन शर्मा प्रभाकर। जनार्दन शर्माले ऊर्जा मन्त्रालयको कार्यभार सम्हाल्नुहुने बित्तिकै एउटा आशाको सञ्चार भयो नेपाली समाजमा। खास गरेर काठमाडौँको समाजले सोचै नसोचेको एउटा काम भयो। त्यो के भने यो बिजुलीको लोड सेडिङलाई हटाउने। अहिले देश लोड सेडिङ मुक्त भइसकेको छ। यसमा कसले कति योगदान दिएका छन् यो हिसाब किताब गर्ने बेला होइन। ऊर्जा मन्त्रालयलाई बढी ऊर्जा दिएर ऊर्जाको विकासमा तल्लीन गराउने हो। आज हामी जनार्दन शर्मा प्रभाकरसँग ऊर्जाको भविष्य, नेपालको भविष्य र नेपाली राजनीतिको भविष्य तिनै कुरामा प्रश्नहरू राख्दैछौँ। स्वागत छ जनार्दनजी। के विचार गर्दै हुनुहुन्छ? यत्रो छोटो समयमा लोड सेडिङ मुक्त गर्नुभयो देशलाई, तपाईँलाई त रमाइलो लागिरहेको होला नि।
अब रमाइलो भन्दा पनि जनताले केही राहत पाएका छन्, त्यसमा थोरै सन्तुष्टि मिलेको छ।
थोरै मात्रै?
थोरै मात्रै। यो सबै कुरा होइन नि, गर्नुपर्ने धेरै कामहरू छन् हाम्रो राष्ट्रको लागि, धेरै कुराहरू बाँकी छन्। यो एउटा प्रारम्भिक प्रयास हो। यो प्रयासबाट जनताले राहत पाउँदा त्यसले थोरै सन्तोष मिलेको छ।
ऊर्जाको सेक्टरमा चाहिँ गर्नुपर्ने के के काम रहेछन् त? कस्तो कस्तो काम गर्नुपर्ने बाँकी राखेका रहेछन्, बाँकी रहेछ अहिलेसम्म?
होइन, ऊर्जाको सेक्टरमा केही भएको काम एकदम नितान्त थोरै छ। यसलाई हाम्रो राष्ट्रिय स्रोतको दृष्टिकोणले हेर्दाखेरि हामीले धेरै थोरै मात्रै उत्पादन गर्न सफल भएका छौँ। हामीले राष्ट्रको विकासको दृष्टिकोणले हेर्दाखेरि ऊर्जाको जो खपत गर्नुपर्थ्यो त्यो गर्नै सकिरहेका छैनौँ, उत्पादनै गर्न सकेका छैनौँ, खपत गर्ने कुरा भएन। राष्ट्रलाई समृद्ध बनाउने कुरा हो को दृष्टिकोणले हेऱ्यो भने ऊर्जाको विकास बिना अर्को कुरा सम्भव छैन। त्यो ऊर्जाका क्षेत्रमा गर्नुपर्ने तमाम कामहरू छन्। मुख्य पहिलो कुरा त के हो भने हामीसित भएको स्रोत जो हो त्यसको यकिन छैन। अहिले एउटा विद्यार्थीले आफ्नो थेसिस लेख्दा लेखिदिएको कुरालाई हाम्रो 84,000 मेगावाट भन्दै हिँड्ने अवस्था छ राज्यको। त्यसको समग्र अध्ययन भएर कति हो त हाम्रो क्षमता भन्नेको यकिन छैन। त्यो 84,000 मेगावाट एउटा विद्यार्थीले सामान्य रूपमा गरेको अध्ययनको भरमा भनिएको छ। त्यसको डिटेल अध्ययन गरेर राष्ट्रको धेरै त्योभन्दा धेरै स्रोत छ, ऊर्जा क्षेत्रको धेरै स्रोत छ, त्यो कुरा अझै अध्ययन गर्ने कुरा। दोस्रो कुरा, हाम्रो नदीहरू जसरी पहाडबाट हिमालबाट तराईतिर बगिरहेका छन् त्यसको बेसिन वाइज त्यसको अध्ययन, त्यसको उपयोगको नीति बनाउने कुराहरू नभएर जहाँ आवश्यक छ, जहाँ अलिकति सजिलो छ त्यहीँबाट अहिले ऊर्जा निर्माण गर्ने काम गरिएको छ, जसले गर्दाखेरि पानीको समग्र प्रयोग गर्ने सन्दर्भमा धेरै समस्याहरू छन्। तेस्रो कुरा, हामीसित भएको जो पानी छ जलाशययुक्त हाम्रा आफ्ना धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरू हामीसित मात्रै सीमित नभएर हाम्रा मित्र राष्ट्रसँग पनि, भारत बङ्गलादेशसँग पनि यसको सम्बन्ध छ र त्यसको तल्लो तटीय फाइदाको बारेमा नेपालले गर्नुपर्ने पहल कदमीको ठुलो कुरा अझै धेरै ठुलो मुद्दा छ, त्यो ठुलो कुरा छ। र त्यो कुरा नीतिगत कुराहरू यी हुँदाहुँदै पनि मुख्य कुरा हाम्रो राष्ट्रलाई समृद्ध गर्नका लागि हामीलाई सबभन्दा पहिले अहिले जम्मा 130 किलोवाट पर क्यापिटा त्यसको खर्च भइरहेको अवस्था छ। पर व्यक्तिले 130 किलोवाट खर्च गर्छ। विकसित देशहरूले हजारौँ हजार किलोवाटहरू खर्च गरिरहेको अवस्था छ। त्यसको लागि अहिले देश व्यापार घाटामा छ, खरबौँको व्यापार घाटामा छ। अर्थतन्त्र मतलब एउटा आयातमुखी छ। त यस सबैलाई बदलेर निर्यातमुखी अर्थतन्त्र बनाउनलाई हामीले उद्योग धन्दाहरू स्थापना गर्नुपर्यो, सञ्चालन गर्नुपर्यो, हाम्रो कृषिलाई व्यवसायी गर्नुपर्यो, हाम्रो पर्यटनमा व्यापक विकास गर्नु, हाम्रो शिक्षा स्वास्थ्य लगायत म भन्दैछु गर्नलाई विद्युत उत्पादन यसको मूल पक्ष हो, मूल आधार हो।
तपाईँले यो ऊर्जा मन्त्रालयको मन्त्री भएर आएपछि तपाईँले के देख्नुभयो, परिदृश्य के देख्नुभयो, कस्तो थियो अवस्था? किनभने हामी विगत 30-40 वर्षदेखि हामीले जलविद्युतमा जोड दिँदै आइरहेका छौँ, प्रचुर मात्रामा जलविद्युत उत्पादन गर्ने र देशलाई सम्पन्न बनाउने नारा पनि दिँदै आइरहेका छौँ। तर यथार्थमा अवस्था चाहिँ के रहेछ त?
यथार्थमा अवस्था के छ भन्दाखेरि कुराहरूमा ठुला ठुला कुराहरू गर्ने, निर्णय प्रक्रिया र काम गर्ने कुरामा ती कुराहरू कहिल्यै पुरा नहुने, सपनाहरू ठुल्ठुलो देख्ने तर त्यसलाई एक्सनमा लग्ने कुरामा नलग्ने कुराहरू पहिलो कुरा मैले देखेँ। र दोस्रो डरलाग्दो कुरा त के थियो भन्दाखेरि साउनको महिनामा म मन्त्री हुनुभन्दा पहिले साउनको महिना त बितेको छ, साउनको महिना पनि यो देशमा थुप्रै घन्टा लोड सेडिङ थियो।
थियो।
जति बेला पानी सबभन्दा बढी नेपालमा खोलामा उर्लिराखेको हुन्छ त्यति बेला पनि लोड सेडिङ थियो भन्दाखेरि कहाली लाग्दो अवस्थाको कुरा हो। यद्यपि विगत को कुराहरूमा एउटा प्रयास भएका अगाडि बढेका केही नीतिगत योजनाहरू नभएका होइनन्। गत सरकारले पनि एउटा योजना बनाएर क्याबिनेटबाट निर्णय गरेको ऊर्जा सङ्कटकाल भनेर लागू गरेको थियो, तर त्यसको एक्सन प्लानको समस्या थियो। मैले त्यसमा आधारित भएर 37 बुँदे एउटा एक्सन प्लान बनाएँ। त्यो एक्सन प्लानको आधारमा अहिले कामहरू अगाडि बढेको। त्यसको नम्बर 1 थियो लोड सेडिङबाट देशलाई मुक्त गर्ने अथवा जनताले खेपिरहेको लोड सेडिङको मारबाट जनतालाई मुक्त गर्ने भन्ने नम्बर 1 मा मैले राखेको थिएँ। र अरू 37 बुँदे एउटा कार्ययोजना एक्सन प्लान बनाएर त्यसको समग्र ऊर्जाको विकास कसरी गर्ने, त्योसँग सम्बद्ध अरू पूर्वाधारहरू कसरी निर्माण गर्ने, जनतालाई कसरी सहुलियत दिने, जनताको लगानी कसरी सुनिश्चित गर्ने लगायतका विषयहरू मैले त्यसमा एक्सन प्लानको रूपमा राखेको छु। सङ्कटकाल कार्ययोजनालाई कार्यान्वयन गर्ने एउटा एक्सन प्लान बनाएर 37 बुँदे कार्ययोजनाको आधारमा अहिले ऊर्जा मन्त्रालय अगाडि बढिराखेको छ।
तपाईँले निकट भविष्यमा ऊर्जा मन्त्रालयलाई कहाँ पुर्याउने विचार राख्नु भएको छ त? कतिसम्म, कुन हदसम्म यो अगाडि बढ्न सक्छ अहिलेकै स्रोतमा?
अहिले ऊर्जा मन्त्रालयको तयारी के छ भने यदि अब सामान्य प्रधानमन्त्रीजीको निर्देशन त मलाई छँदैछ, सरकारले सही ढङ्गले निर्णय गरिदियो भने र निर्णय प्रक्रियामा सबैको एउटा राम्रो सहयोग भयो भने मैले 10वटा जलाशययुक्त आयोजनाहरू तत्कालै जुन अवस्थामा छन् त्यही अवस्थाबाट कामलाई अगाडि बढाउने सुरु गर्ने गरी तयारी गरेको छु। ती जलाशययुक्त आयोजनाहरू पश्चिम सेती हुँदै नलसिंहघाट हुँदै भेरी 1 2 हुँदै शारदा, नौमुरे, बुढीगण्डकी, सुनकोशी, तमोर, अरुण, दुधकोशी लगायतका योजनाहरू हुन्। यी योजनाहरूलाई तत्काल सुरु गर्न सकिन्छ। सुरु गर्नको लागि आर्थिक कुरा छ। यहाँ दुईटा तिनवटा कुरा म भनौँ। दुईटा तिनवटा कुरा के रहेछ भन्दाखेरि विगतको एउटा कुरा मैले के भेटेँ भन्दाखेरि नेपालमा विद्युत खपत कहाँ गर्ने, खपतै हुँदैन, बिक्री गर्ने ठाउँ छैन भन्ने तर्क हाबी भएको मैले पाएँ। त्यो तर्कलाई मैले खण्डन गरेको छु। विद्युत बेच्ने कुरा होइन, बेच्ने दोस्रो कुरा हो, पहिलो कुरा खपत गर्ने हो, खपत गर्नुपर्छ भनेर मैले त्यो कुरालाई मैले अलि स्थापित गर्ने प्रयत्न गरेको छु। बिक्री गर्ने ठाउँ छैन, उसले किन्दैन, उसले किन्दैन, कहाँ लगेर बेच्ने, त्यस कारणले बनाउनु हुन्न भन्ने तर्क गर्ने एउटा तर्क रहेछ, त्यसलाई मैले खण्डन गरेको छु। र विद्युत बिक्री गर्ने होइन, पहिलो कुरा खपत गर्ने हो। र आजैका दिन पनि 10,000 मेगावाट विद्युत नेपालमा खपत गराउन म सक्छु भनेको छु मैले, एउटा कुरा। दोस्रो ट्रेन्ड के रहेछ भन्दाखेरि पैसै नै छैन, केले बनाउने, नेपालीसँग पैसै छैन भन्ने तर्क गर्ने र विद्युत नबनाउनेतिर लैजाने खालको अर्को ट्रेन्ड रहेछ। त्यो ट्रेनलाई मैले नेपालको पानी जनताको लगानी भन्ने नाराका साथमा नेपाली जनतासित भएको पाइ पाइ विदेशमा गएर श्रम गरेका युवाहरूको पैसा जो रेमिटेन्स ग्रुपमा आइरहेको छ हैन, जसले देश अहिले चलेको छ, जनताको घर घरमा कतै छानोमा कोचेर, कतै सुर्कीमा हालेर, कतै थैलीमा राखेर राखेका पैसाहरू छन् हैन, ती सबै पैसाहरू र हाम्रा सरकारी संस्थाहरूसँग भएका पैसाहरू छन्, ती सबै पैसाहरू लगानी गर्दाखेरि पनि तिनवटा राम्रा परियोजना गर्न सक्ने पैसा हामीसित छ। त्यो बाहेक अन्य अन्तर्राष्ट्रिय स्तरका बैङ्कहरू छन्, AIIBN भन्ने मतलब चिनमा भर्खर एउटा हाम्रो पनि सेयर भएको के अरे बैङ्क स्थापना भएको छ लगायतका त्यस्ता बैङ्कहरूबाट हामीले लोन लिन सक्छौँ। त्यसरी लोन लिएर अरू तिनवटा योजना हामी बनाउन सक्छौँ। र त्यसै गरी अरू तिनवटा योजनाहरू अन्तर्राष्ट्रिय स्तरका सरकारी कम्पनीहरूसँग हाम्रो सरकारको कम्पनीको जोइन्ट भेन्चर गरेर हामी गर्न सक्छौँ। गर्दा 10वटा योजनाहरू अहिले हामीले सुरु गर्ने, त्यो भनेको 8,000 मेगावाट हुन्छ। जलाशययुक्त आयोजनाहरू, जलाशययुक्त आयोजना 8,000 मेगावाटको हामीले सुरु गऱ्यौँ भने आइपिपीहरूले अरू रन अफ the river आयोजनाहरू थुप्रै पिपिए गरेको अवस्था छ। एउटा अर्को कुरा पनि यो पनि छ कि दाइ, म यो दाइलाई अनुरोध गरौँ कि पिपिए नगरिदिने, चाहिएपछि लिने नचाहिए नलिने भन्ने खालको पिपिए गरिदिने, जसले गर्दाखेरि काम गर्न बन्द भएको एउटा अवस्था रहेछ। त्यसलाई लिने भनेर मैले त्यसलाई उल्टाइदिएको छु अहिले। किन विद्युत धेरै आवश्यक छ हामीलाई, चाहिएपछि लिने नचाहिएपछि लिने होइन, लिनुपर्छ भनेर त्यो निर्णय पनि भएको छ। यस्ता प्रवृत्तिहरूलाई हतोत्साहित गर्दै अब ऊर्जा क्षेत्रमा लगानी गर्ने वातावरण पनि बनाइएको छ अहिले र सरकार आफैले आफ्नै नेतृत्वमा मैले भनेका तिनवटा मोडालिटीमा नेपाली जनता र सरकारी संस्थाहरूको पैसा लगानी गरेर केही योजना, सरकारले लोन लिएर केही योजना र अन्तर्राष्ट्रिय स्तरका सरकारी कम्पनीहरूसँग जोइन्ट भेन्चर गरेर केही योजना गर्दाखेरि 10वटा योजना हामी अहिले तत्काल सुरु गर्न सक्छौँ। 10वटा योजनालाई हामी 5 वर्षभित्र पुरा गर्न सक्छौँ। 5 वर्षपछि हामीसित 8000 मेगावाट जलाशययुक्त आयोजना बनिसक्नेछन् र त्यो सँगसँगै अन्य 5-7 हजार मेगावाट रन अफ the river पनि बन्नेछन्। त्यसो हुँदाखेरि 8 र अरू 5 बन्यो भने 13,000 मेगावाट विद्युत हामीसित हुनेछ। 13,000 मेगावाट विद्युत हामीसित भयो भने हामीले प्रशस्त मात्रामा उद्योग कल कारखाना खोल्नेछौँ। हामीले खोल्न सकेनौँ भने पनि हामी अरब अरब जनसङ्ख्या, अरबभन्दा बढी जनसङ्ख्या भएको भारत, अरबभन्दा बढी जनसङ्ख्या भएको चिनको बिचमा छौँ। आफैमा हाम्रो केन्द्र छ। ती सबै त्यो जनसङ्ख्यालाई टार्गेट गरेर यहाँ उत्पादन हुने कुरा र यहाँको उद्योगको विकास हुने कुरा अपरिहार्य छ। त्यसो गर्ने ठाउँ पुग्दै गर्दा 5 वर्ष यो प्रक्रिया सुरु गरिसकेपछि हामी चुप लाएर बस्दैनौँ। अरू ठुला आयोजना, कर्णाली चिसापानी, देवघाटमा अर्को जलाशययुक्त आयोजना हुन्छ हाम्रो ठुलो आयोजना, कोशी ड्याम र सुनकोशीका मतलब सिरिज वाइजका हाम्रा आयोजनाहरूलाई हामीले फेरि त्यसको पनि काम अगाडि बढाउँछौँ, जसले गर्दाखेरि अरू अरू थप 5 वर्षमा ती कुराहरू पनि 10 वर्ष हुन्छ त्यति बेला पुरा भइसक्छ। र मूलभूत रूपमा नेपालको ठुला जलविद्युत आयोजनाहरूको निर्माण प्रक्रिया 10 वर्षभित्र हामीले पुरा गरिसक्छौँ। त्यति बेला हामीसित हुने विद्युत खपत गर्ने स्तर पनि हाम्रो विकास भइसक्छ र पिकिङ पावर हामीले अरूलाई सप्लाई गर्न पनि सक्छौँ आवश्यकता अनुसार। म बङ्गलादेशको भ्रमण गरेको बिचमा
तर सबैभन्दा तपाईँले भन्नुभएको कुराले धेरै आशा जगाउँछ मान्छेको मनमा। तर सबैभन्दा एउटा कुरा के छ भनेदेखि सरकारहरू परिवर्तन हुनासाथ यस्ता नीतिहरू पनि परिवर्तन हुन थाल्छन्। त्यो बेलामा हामीले कसरी गर्छौँ यो विकासलाई चाहिँ नि एक रणनीतिबाट अर्को रणनीतिसम्म जोड्ने चाहिँ नि केले जोडिन्छ, यसको निरन्तरता किन रहँदैन, एउटा मुख्य प्रश्न छ नि।
मुख्य प्रश्नको अब नेपालको सन्दर्भमा सरकार निरन्तरता दिएर एउटै मन्त्रीले निरन्तर गरिराख्ने कुरा त सम्भव छैन, तपाईँलाई थाहा भएकै कुरा भइहाल्यो, त्यो सम्भव छैन। तर मैले चाहिँ एउटा कुरा के गरेको छु भन्दाखेरि के हो जलविद्युत क्षेत्रको कुरा, के हो समस्याहरू भन्ने कुरा जनतालाई सबै कुरा बताएको छु। सबै कुरा जनतालाई भनेको कारण जनता यसमा सचेत भइसक्यो। अब फेरि लोड सेडिङ होला कि भन्ने जनताले मान्दैन, हुन दिन्न, कसैले पनि हिम्मत गर्दैन। अब यो योजना सुरु भयो है, अब जनताको लगानी यसमा हुने भयो भनेर अहिले घोषणा गरेर अगाडि बढाइयो भने है त्यो कुरा भोलि रोक्ने र कहीँ गर्न जनता उर्लेर आउँछ कि जनताद्वारा नियन्त्रित गर्ने हो। मेरो आफ्नो मान्यतामा पनि यो देशको स्थितिमा पनि एउटा त्यही हो। दोस्रो कुरा तपाईँहरू जस्तो एउटा वरिष्ठ पत्रकार सञ्चारकर्मीहरूको दायित्व पनि त्यसमा हुन्छ खबरदारी गर्ने, र हामी जस्ता जनप्रतिनिधिहरू पनि मन्त्री नभए पनि सरकारको कुनै संसदको कुनै ठाउँमा त हामी हुन्छौँ, त्यहाँबाट आवाज उठाउने ठाउँ पनि हामीलाई हुन्छ, जनतालाई आह्वान गर्न पनि सकिन्छ। त्यस कारणले भोलि आउने समस्याहरूलाई हल गर्ने जनतालाई साथमा लिएर हो भन्ने मैले मानसिकता बनाएको छु। मात्रै अहिले काम सुरु गर्न सकियो भने त्यसलाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ।
जहाजीले एउटा कुरा के भन्नुभयो भने 10,000 मेगावाटको लागि हामी खपत गर्न हामी आफै तयार छौँ, त्योभन्दा बढी उत्पादन भएपछि त्यसको लागि बजार।
अहिले नै भने मैले त त्यो कुरा आजैकै दिनमा त्यो सकिन्छ भने 5 वर्षपछि त्यसलाई हामी धेरै बढाइसक्छौँ नि, त्यो त वृद्धि हुँदै जान्छ, बजार पनि खुल्छ। जस्तो बजारकै कुरा गर्दाखेरि म बङ्गलादेश गएको थिएँ, त्यहाँको सरकारको निमन्त्रणमा एउटा लाइटिङ प्रोग्राम, एउटा ऊर्जा सम्मेलनमा म गएको थिएँ। 15,000 मेगावाट पुर्याएको उपलक्ष्यमा त्यहाँ एउटा सेरोमनी रहेछ, म त्यहाँ गएँ, त्यहाँको सम्माननीय प्रधानमन्त्रीलाई मैले भेटेँ, त्यहाँको ऊर्जा मन्त्रीसँग मेरो मिटिङ भयो। हामी नेपालसँग सहकार्य गर्न चाहन्छौँ, हामीलाई अरू 5-7 वर्षमा अरू 15,000 मेगावाट विद्युत चाहिन्छ, हामीलाई लगानी गर्ने वातावरण बनाउनु पर्यो नेपालमा भनेर भन्नुभयो। मैले आउनु स्वागत छ, हामी तयार छौँ बङ्गलादेश सहकार्य गर्ने भनेर भनेको छु। त्यसै गरी आजको दुनियाँमा प्रविधिले एउटा नयाँ कुराहरू पनि विकास गर्दैछ कि अब सी जिनपिङको एउटा योजना वर्ल्ड कनेक्टिभिटी भनेर आएको छ, जसमा यो विद्युत पनि पर्छ। म अस्ति उहाँ हङकङमा गएँ, हङकङको त्यहाँको सरकारको त्यहाँको सेक्रेटरी भन्दो रहेछ, यो वातावरण सम्बन्धी ऊर्जा सम्बन्धी हेर्ने सेक्रेटरीसँग मेरो मिटिङ भयो। त्यहाँको मैले पावर हाउस हेरेँ, 6000 किलोमिटरबाट ग्यास ल्याएर बनाइरहेको रहेछ। मैले भने 6000 किलोमिटरबाट ग्यास ल्याउनुभन्दा नेपालबाट विद्युत ल्याउनु छिटो हुन्छ भने मैले है। अनेक सम्भावनाहरू छन्। इन्डियामा पिकिङ पावर जति बेला पनि जरुरी हुन्छ होइन, अरू कुरा त इन्डियाले आफ्नो तयारी सोलर 1 लाख मेगावाट सोलर बनाएको छ, त्यसको फेरि पूर्ति गर्नुपर्छ नि त, पिकिङ पावर जरुरी हुन्छ, त्यो पनि छँदैछ। तर मेरो कुरा के हो भन्दाखेरि बेच्ने उद्देश्यले होइन, अहिले खपत गर्ने उद्देश्यले हामी 50,000 मेगावाट, 50,000, 50सम्ममा 40,000 मेगावाट, 50सम्ममा 40,000 मेगावाट खपत गर्ने भन्ने एउटा सार्वजनिक गरिएको छ अस्ति हाम्रो मन्त्रालय अन्तर्गतको वेक्सबाट। त्यसको अध्ययन गरेर कसरी कुन रेटमा बढ्छ, हामीले कसरी बढाउन सक्छौँ भन्ने एउटा त्यसको पनि सार्वजनिक गरिसकिएको अवस्था छ। 50सम्ममा आइपुग्दा 40,000 मेगावाट हामी आफै खपत गर्न सक्ने ठाउँमा पुग्छौँ। हाम्रो त्यो विकास हुँदै जाने क्रममा त्यहाँ पुगिन्छ भन्दा हाम्रो आफै खपत गर्न सक्छौँ, बढी भएको पनि हामीलाई वरिपरि होइन बिक्री गर्नुपर्ने अवस्थामा पनि त्यो सेकेन्डरी कुरा हो, तर पनि हामी त्यो बेच्न पनि सक्छौँ। त्यस कारणले बजारको समस्या होइन, समस्या हाम्रो उत्पादन नगर्ने, अगाडि नबढ्ने, लगानीलाई केन्द्रित गर्न नसक्ने अथवा त्यो दृढ इच्छा शक्तिसहित एउटा जोखिम मोलेर अगाडि नजाने कारणले गर्दाखेरि हामी पछि परिरहेको अवस्था हो।
तपाईँले के सोच्नुभयो, यो ऊर्जा राजनीति हो कि विकास हो?
ऊर्जा उज्यालो के हो त्यही हो। ऊर्जा उज्यालो कुरा हो। उज्यालो, मैले उज्यालो नेपाल अभियान भनेको छु मैले अहिले अभियानकै नाम उज्यालो नेपाल अभियान। उज्यालो नेपाल अभियान भने बत्ती बाल्ने मात्रै होइन, यो राष्ट्रको आर्थिक समृद्धिमा पुर्याउने मूल आधार ऊर्जा हो। 5 ज त हाम्रो भनिन्छ, 5 जको पनि आधार जलस्रोत नै हो। जलस्रोत भएको हुनाले यसले पहिला राष्ट्रलाई समृद्धि गर्छ। राष्ट्रलाई समृद्धि गर्ने कुरा राजनीति हो कि अर्थतन्त्र हो? त्यसको जवाब कसरी?
मैले त्यही सोधेको छु तपाईँलाई।
त्यही त के हो भन्दा त्यो आर्थिक कुरा हो, त्यो राजनीतिक कुरा हो। अब यसले यहाँको बेरोजगारी अन्त गर्न सकिन्छ भन्ने हो भने ऊर्जाकै विकासबाट मात्रै सकिन्छ। त्यो राजनीति हो कि के हो भन्दा त्यो राजनीति पनि हो, त्यो समृद्धि पनि हो। ऊर्जाकै विकासबाट स्वास्थ्य, शिक्षा लगायतका कुराहरूको तीव्र विकास गर्न सकिन्छ, कृषिको विकास गर्न सकिन्छ। त्यो के हो भन्दाखेरि त्यो उत्पादन हो, त्यो जनताको जीवनलाई समृद्ध बनाउने कुरा हो। त्यो समृद्ध बनाउने कुरा राजनीतिक लक्ष्य हो कि राजनीतिक लक्ष्य पनि हो। त्यस कारणले यो विकास हो। यो विकासले एउटा उच्च खालको राजनीतिक उद्देश्य प्राप्ति गर्छ।
नेपालमा हामी सबैले, मैले मात्रै होइन, हामी सबैले यो देख्दै आएका छौँ कि कुनै पनि नयाँ जलविद्युत आयोजना आउँछ, कहिले चिनले बनाउला, कहिले कोरियाले बनाउला, कहिले इन्डिया आउला, कहिले अर्को कुनै तेस्रो मुलुक आउला, कहिले एसियन डेभलपमेन्ट ब्याङ्क आउला अथवा वर्ल्ड ब्याङ्क आउला। त्यो आयोजना आउने बित्तिकै त्यसले इस्ट्याब्लिस गर्न नपाउँदै धेरै ठुलो नाराबाजी, पेपरबाजी हुन थाल्छ। यसले यति कमिसन खायो, यसबाट यति भयो, यसबाट यस्तो, यसलाई यति दिनु हुँदैन, यसलाई यो आयोजना दियो भने यति बिग्रिन्छ, उति यसलाई दियो भने यति राम्रो हुन्छ भनेर चाहिँ एकदमै धेरै चाहिँ प्रचार हुन्छ, धेरै चाहिँ त्यो राजनीति र कुटनीति मिसिएको प्रचार गरिन्छ। यसको चाहिँ मुख्य कारण के रहेछ? मन्त्रीजीले यसलाई कसरी बुझ्नुभयो?
यो गलत स्कुलिङ रहेछ, स्कुलिङ नै गलत होइन। यो राजनीतिक क्षेत्रबाट भएको गलत स्कुलिङ हो वा कसैको विशेष भेस्टेड इन्ट्रेस्टमा गरिएका कुराहरू हुन्। दुईटा कुरामध्ये एउटा हो यो। र यो किन त्यो हो त भन्दाखेरि अब ऊर्जाको विकास कसरी गर्ने, कसरी लगानी गर्ने, कसरी छिटो बनाउने भन्नेमा बहस हुनुपर्थ्यो नि। त्यतातिर बहस नगरी यो दिनुहुन्छ कि दिनु हुँदैन, गर्नुहुन्छ कि हुँदैन भन्नेतिर लगेर अल्मल्याउने, राष्ट्रलाई अल्मल्याउने, हाम्रो देशलाई, राष्ट्रलाई, जनतालाई गरिबै बनाइराख्ने कुरा हो त्यो। त्यो कुरा मैले अस्वीकार गरिसकेँ। अब राष्ट्रलाई फाइदा हुने गरी गर्ने हो, त्यसले राष्ट्रले प्रफिट पाउनु पर्यो, राष्ट्रको आर्थिक समृद्धिमा त्यसले योगदान पुग्नु पर्यो, राष्ट्रलाई घाटा हुने गरी राष्ट्रको स्रोत राष्ट्रले र जनताले, राष्ट्र भने जनता पनि हो, जनता भने राष्ट्र पनि हो, दुवैले त्यसको उपयोग गर्न पाउनु पर्यो भन्ने मान्यताका आधारमा अगाडि बढाउने हो। मैले पश्चिम सेतीको त्यो सेती बन्ने ठाउँमा गएको थिएँ, त्यहाँ सङ्घर्ष समिति के समिति भनेर त्यहाँ साथीहरू आउनुभयो। मैले त्यहाँ भने सङ्घर्ष समिति विघटन गर्नुहोस्, सहयोग समिति बनाउनुहोस् भने मैले। सहयोग समिति बनाउनुहोस्, सङ्घर्ष समिति होइन। ऊर्जालाई कसरी बनाउने सहयोग समिति चाहियो। बहस गर्नेहरू, बुद्धिजीवीहरू, कतिपय यसका विज्ञहरूले गरेको बहस मैले कहिलेकाहीँ हेर्छु, त्यो बहस कतिपयले है, सबैले होइन, त्यो बहस कता छ त भन्दाखेरि उल्टो धारातिर छ, बनाउने दिशातिर छैन होइन। हाम्रो सचिवजीले पनि भन्नुहुन्छ कहाँ भेरीको पानी उसमा मिसायो भने माछालाई रुगा लाग्छ भनेर तर्क गर्ने पनि तर्क छ अरे कि होइन। त्यस्तो तर्कले हुँदैन। यसलाई बनाउने दिशाबाट, त्यसबाट आउने गइरहेछ नि, खेर गएको सदुपयोग गरेर हाम्रो राष्ट्रलाई समृद्ध बनाउने सपना पो देखाउनु पर्यो त। यो उपयोग गर्दा हामी यहाँ पुग्छौँ भनेर देखाउनु पर्यो नि। हामी सिद्धिन्छौँ ऊर्जा बनाएपछि भन्ने तर्क त्यो राष्ट्रघाती तर्क हो।
अब ऊर्जाको विषयमा तपाईँले यस्तो व्यापक एउटा पद्धतिबद्ध ढङ्गले सोच्नु भएको छ, तर तपाईँहरू जस्तो राजनीति गरिराख्नु भएको छ त्यहाँ त चाहिँ कुनै पनि चिज टिक्दैन जस्तो लाग्छ के। राजनीति नै चाहिँ स्थिर हुन नसकेको कहिले पनि। यस्तो अवस्थामा विकासको गाडी अगाडि बढाउनु चाहिँ कतिको गाह्रो अथवा कतिको सजिलो रहेछ, तपाईँको अनुभव के छ?
यस्तो होला, राजनीति हाम्रो राजनीतिक एउटा नयाँ परिवर्तनलाई स्थापित गर्ने प्रक्रियामै हामी छौँ। अब स्थानीय निर्वाचनको घोषणा भएको छ। स्थानीय निर्वाचनलाई मैले कसरी हेरेको छु भन्दाखेरि स्थानीय निर्वाचनले स्थानीय तहलाई संविधानले दिएको अधिकार हेर्दाखेरि सिंहदरबारको अधिकार जनताको हातमा गयो। हिजो सिंहदरबारमा थियो नि, त्यो धेरै अधिकार जनताको हातमा गएको छ। जनतामा गएको अधिकारलाई सदुपयोग गर्न जनतालाई सचेत र सङ्गठित गर्दै जाने क्रममा जनताले योग्य उम्मेदवारहरूलाई छनौट गर्नेछन्। छनौट गरेर बन्ने स्थानीय सरकारमा प्रतिस्पर्धात्मक सकारात्मक विकासको लागि प्रतिस्पर्धाको अवस्था सिर्जना हुनेछ, मेरो यो विश्लेषण छ। भ्रष्टाचारलाई अन्त्य गर्ने खालको एउटा संस्कारको विकास हुनेछ र विकासको राम्रो एउटा माहौललाई आधार स्थानीय तहले निर्माण गर्नेछ। हामी प्रदेशको निर्वाचन गर्छौँ, प्रदेशको बिचमा एउटा नयाँ प्रतिस्पर्धाको स्थिति सिर्जना गर्नुपर्छ। त्यसो भयो भने हाम्रो राष्ट्र विकासको ह्वात्त अगाडि बढ्छ र स्थिरता पनि सुरु हुन्छ। एउटा मैले यताबाट हेरिराखेको छु। दोस्रो कुरा, अहिलेको अवस्थामा सरकारको कुरा, अब गठबन्धन सरकार बनाउनु पर्ने आदि इत्यादि कुरालाई हेर्दाखेरि हामी जहाँ छौँ नि राजनीतिक रूपले, ती हुँदाहुँदै पनि विकासलाई जबरजस्ती लग्ने खालको ट्रेन्ड स्थापित गर्नुपर्छ। सरकार फेरिरहला, मन्त्री फेरिराख्ला, तर विकासको धारा अगाडि बढिराख्ने खालको सोच बहसलाई पनि सँगसँगै लग्यो भने अनि यो विकासले राजनीतिलाई स्थिरतामा ल्याउँछ कि।
तपाईँले भन्नुभयो सिंहदरबारको अधिकार अब गाउँमा पुग्यो, गाउँपालिकाहरूमा स्थानीय तहमा जनताको हातमा पुग्यो, पुग्दैछ। त्यसको साथसाथै तपाईँहरू चाहिँ यो अधिकार दिनलाई चाहिँ सधैँभरि रोक्ने, कन्जुसी गर्ने दलहरू पनि सँगसँगै पुग्दै हुनुहुन्छ। आखिर त रोग त त्यहाँ पनि सरिहाल्छ नि, सल्किहाल्छ नि।
संविधानले निर्धारित गरेका अधिकारहरू छन् नि, संविधानले निर्धारित गरेका अधिकारहरू कतिलाई इच्छा लाग्दा लाग्दै नलाग्दा नलाग्दै, मन पर्दा पर्दै नपर्दा नपर्दै जनताको हातमा गइसक्यो, घोषणा त भइसक्यो स्थानीय तह। अब सरकार बनाउने मात्रै बाँकी हो। जब त्यो सरकार बन्छ नि, त्यसले पाएको अधिकार अब खोसेर केन्द्रले लैजान सक्दैन। त्यो अधिकारले जनतालाई अधिकार सम्पन्न गर्छ र जनता अधिकार सम्पन्न हुने भनेको विकासको मतलब ढोका खुल्ने हो, अगाडि बढ्ने हो, जनताको हातमा पहल कदमी आउँछ। मैले त्यसरी बुझेको छु। त्यस कारणले त्यो त अब गइसक्यो, कन्जुसाइ गरेर पनि काम छैन, त्यसलाई स्वीकार गर्नै बाध्य हुन्छन् सबै, स्वीकार गर्नुको विकल्पै छैन।
वैशाख 31 गते स्थानीय तहको चुनाव त हुने भनियो। अनलाइनहरूमा, अखबारहरूमा, रेडियोमा, टेलिभिजनमा चाहिँ एक प्रकारको हावा पनि चलिसकेको छ, सरकार पनि अलिकति जमजमाइसकेको छ, तर पनि चुनाव हुन्छ कि हुँदैन भन्ने एक किसिमको अविश्वास देशमा छँदैछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ जनार्दनजीले?
अब अविश्वासलाई त विश्वासले जित्ने हो, अर्को त विकल्प छैन। व्यवहारले जित्ने हो, हैन, त्यसलाई प्रमाणित गरेर जित्ने हो। चुनाव घोषणा भएको छ, चुनावको लागि वातावरण बनाउन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अहोरात्र खट्नु भएकै छ। सहमतिमा ल्याउने प्रयत्न, प्रतिपक्ष दलले एकातिर एउटा खालको कुरा गरिरहेछ, मधेसवादी दलले अर्को खालको कुरा गरिरहेछ। यी सम्भावनाहरूको बिचबाट बिचको पोइन्ट खोज्ने प्रयत्न भइरहेछ। प्रदेशको सीमाङ्कनलाई अलिकति पल्तिर सारेर बाँकी कुराहरू अहिले सहमति गरेर अहिले संविधान संशोधन गरेर निर्वाचनमा लैजाने प्रयत्न भएको छ। सायद यो कुरा करिब करिब सहमतिको अन्तिम चरणमा छ। त्यो एक दुई दिनमा सहमति हुन्छ, त्यो एक दुई दिनमा सहमति हुन्छ, मलाई त्यो विश्वास छ।
त्यो टुङ्गेकै हो।
किनभने तलतिर बिस्तारै निर्वाचनको माहौल बन्दैछ,
तपाईँहरूले ग्राउन्ड बनाइदिइसक्नु भएको छ कि क्या हो?
होइन, निर्वाचनको माहौल बन्दैछ। मधेसवादी दलकै कार्यकर्ताहरू पनि प्रचारमा सुरु भइसकेको अवस्था छ र फेरि उहाँहरूका मागहरू पनि पुरा हुँदैछन्। पुरा हुने सन्दर्भमा एउटा मागलाई पर सारेर उहाँहरू पनि आउनुहुन्छ, मलाई त्यस्तो लाग्छ। प्रतिपक्षी दल पनि यसमा सहमति आउन बाध्य हुन्छ, किनभने उसलाई निर्वाचन चाहिएको छ। त्यसले गर्दाखेरि एउटा सहमतिको वातावरण बनाएर निर्वाचन हुने कुरा पक्का पक्की हो, अब आशंका गर्नेले त गरिराख्ने कुरा भयो होइन। निर्वाचन भइसकेपछि भयो कि होइन भनेर भन्लान्, त्यतातिर बहस गर्न त्यति आवश्यक छैन।
भनेपछि तपाईँ चाहिँ नि अब चाहिँ नि नेपाल एउटा राम्रोसित अगाडि बढ्यो, टेकअप स्टेजतिर जान थाल्यो भन्नेमा
हो होइन। नेपालका अगाडिका राजनैतिक चुनौती, आर्थिक चुनौती, होइन, क्षेत्रीय चुनौती, अन्तर्राष्ट्रिय चुनौती त छँदैछन्, ती त स्वतः भइराख्ने कुराहरू हुन्, त्यसलाई त हामी अहिले सबैलाई क्रस गर्न सक्दैनौँ। तर मूल कुरा के हो भन्दाखेरि हामी आर्थिक रूपले समृद्धिको बाटोतिर उकालो लाग्नुपर्छ। अब मानव सूचाङ्क आदि इत्यादि दृष्टिकोणले हामी अगाडि बढेकै छौँ। आर्थिक रूपले जहाँ सङ्कट छ नि, जनता समेतलाई ल्याएर जनताको समेत स्वामित्वमा कामहरूलाई अगाडि बढाइयो भने विकास निर्माणले ठुलो फड्को मार्छ, आर्थिक समृद्धिको एउटा नयाँ आधार हुन्छ। उदाहरणको लागि मैले तिला 1 र 2 मा के एउटा सहमति गरेको छु भन्दाखेरि कर्णालीका हरेक घर परिवारको 1-1 लाख रुपियाँ सेयर हाल्ने भन्ने मैले एउटा निर्णय गरेको छु। त्यो प्राइभेट कम्पनीले गर्दै थियो, सरकारले पनि केही सेयर हाल्ने, हरेक घर परिवारले सेयर हाल्ने भनेर त्यो निर्णय मैले गरेको छु। 1 लाख रुपियाँ सेयर तिला कर्णालीमा कर्णालीको हरेक घर परिवारको रह्यो भने त्यसको त्यो 4 वर्षपछि त्यो बन्छ, 4 वर्षपछि त्यसको त्यो करिब करिब 10 लाख बराबरको एउटा भ्यालु हुन्छ। त्यसको एउटा गरिब परिवारको त्यो भ्यालु भयो भने उसले आफ्नो जीवनमा सुधार आउँछ नि। उदाहरणको लागि मैले भने उसँग भएको लगानी पनि 1 लाख रुपियाँ कहाँ पाउँछ भन्ने तर्क छ, त्यहीँ आएर काम गर्छ, 20,000 एक वर्षमा हाले पुग्छ, त्यहीँ काम गर्छ, 20,000 रुपियाँ त्यहीँ हाल्छ श्रम गरेर, 5 वर्षमा श्रम एक महिना आएर श्रम गर्यो भने पुगिहाल्छ। एक एक महिना गर्दाखेरि यसरी जनतालाई पनि माथि उठाउने, राष्ट्रलाई पनि माथि उठाउने खालको योजनाहरू बनाएर गयो भने त्यसले आर्थिक समृद्धिसँगै राजनैतिक स्थिरतालाई पनि सही ठाउँमा ल्याउँछ, राजनीतिक रूपले पनि स्थिरताको कायम गर्दै जाने बेला आर्थिक समृद्धि पनि अगाडि बढ्छ। एक अर्काका पूरक हुन्।
यो विद्युत प्राधिकरण र यो ऊर्जासँग सम्बन्धित चाहिँ ठुल्ठुला कम्पनीहरूसँग यो जोइन्ट भेन्चरमा जलविद्युत आयोजनाहरू सञ्चालन गर्ने बारेमा सरकारले अहिलेसम्म त के नीति लिइरहेको छ, यसको बारेमा के भन्नुहुन्छ?
विद्युत प्राधिकरणका अलावा विद्युत उत्पादन कम्पनी, प्रसारण कम्पनी, त्यसपछि विद्युत व्यापार कम्पनी, इन्जिनियरिङ कम्पनी लगायतका 4वटा कम्पनीहरू थप गठन भइसके सरकारका। अब यी सबै कम्पनीहरूलाई हामीले एकैसाथ अगाडि बढाउँदैछौँ। कामको विशेषीकरण हामीले गरेका छौँ। विद्युत प्राधिकरणले अहिले उत्पादन पनि गर्ने, वितरण पनि गर्ने, प्रसारण पनि गर्ने सबै काम गरिरहेको अवस्था छ। त्यतिले मात्रै पुगेन, उसलाई ठुलो क्षेत्र छ हामीसित, त्यो क्षेत्रलाई विन्यास गरेर हामीले अरू थप कम्पनीहरू बनाएर अगाडि बढाइरहेका छौँ। र विद्युत प्राधिकरणले पनि अगाडि बढाइरहेका योजनाहरू विभिन्न सेक्टरसँग विभिन्न कम्पनीहरू जोइन्ट भेन्चरमा अगाडि बढ्छ। विद्युत उत्पादन कम्पनी छ, विद्युत उत्पादन कम्पनीले पनि अन्य अन्तर्राष्ट्रिय कम्पनी अथवा देशकै अन्य लगानीकर्ताहरूसँग जोइन्ट भेन्चरमा काम गर्न सक्छ। प्रसारण कम्पनीले अब यो ग्रिड निर्माण गर्ने कामहरू हामीसित अहिले 400 को बन्दैछ, 200 मात्रै हाम्रो बनेको छ, भर्खरै अस्ति 17 वर्षका त्यो पनि तयार भएको छ। अब हामीलाई 765 किलो भोल्टको हामीलाई प्रसारण लाइन पूर्व पश्चिम हाइवे बनाउने मैले योजना अगाडि बढाउँदैछु। त्यसै गरी नदी बेसिन 400 किलो भोल्टका प्रसारण लाइनहरू बनाउने योजनाहरू अगाडि बढाइरहेको अवस्था छ। मैले अघि भनेका 10वटा हाइड्रो पावर मात्रै होइन, यी प्रसारण लाइन पनि सँगसँगै अगाडि बढ्ने हुन्। त्यसो भयो भने भएको विद्युतलाई हामी पञ्चेश्वर बन्यो भने पञ्चेश्वर पाउने पावर हामीलाई पूर्व लिनु पऱ्यो भने हामी सजिलै लिन सक्छौँ। अरुण तमोर बन्यो भने त्यसलाई पश्चिम लिनु पऱ्यो भने हामी सजिलै लिन सक्छौँ। त्यस कारणले यो पनि सँगसँगै बन्दैछ। त यी कम्पनीहरूसँग लगानीको सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय लोन, जनताको पैसालाई प्राथमिकता दिन्छौँ। त्यसपछि हामी जोइन्ट भेन्चरमा लगानीकर्ताहरूलाई, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई पनि सँगसँगै लैजान्छौँ। त्यो योजना कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ।
सरकार चाहिँ नि जोइन्ट भेन्चर कम्पनीहरूसँग प्रति चाहिँ नि त्यति उदार छैन भन्ने जुन चर्चा चलिरहेको छ त्यो चर्चा होइन।
होइन, उदार र अनुदारको कुरै होइन। यो खालको सोचले यो समग्रमा एउटा योजना बनाउने, एउटा योजना जस्तो तामाकोशी सुरु गर्ने बेला हामीले अरू 10वटा सुरु गरे भए तामाकोशी बन्दैछ, अब एक वर्षभित्र पुरा हुँदैछ, एक वर्ष ढिला भयो भूकम्प आदिले, त्यति बेला सबै पुरा हुन्थ्यो नि त। एउटा बनाउने, पर्खिने, हेर्ने, अनि फेरि अर्को 5 वर्षपछि बनाउने। के छ यहाँ समस्या भन्दाखेरि फिजिबिलिटी भनेर 7 वर्ष लाग्दो रहेछ। मैले आएर हेरेँ, फिजिबिलिटी मात्रै गर्न 7 वर्ष बिताएको मैले पाएँ। डिपिआर गर्न अरू 5 वर्ष, 7 5 12 वर्ष, टेन्डर गर्न अरू 1-2 वर्ष, 13-14 वर्ष, अनि कहिले बनाउने विद्युत भन्दा ती सबै कुराहरूलाई हटाएर नयाँ ढङ्गले एकै वर्षसित सबै सर्वे डिजाइन सबै सक्ने, दोस्रो वर्षदेखि काम सुरु गर्ने, चौथो पाँचौँ वर्षमा सबै तयार गर्ने सकिन्छ। त्यस कारणले अहिले मेरो कुरा के हो भन्दा 10वटा योजना एकैचोटि सुरु गर्ने, जो एकैचोटि सुरु गर्दाखेरि एक अर्काको बिचमा प्रतिस्पर्धा पनि हुन्छ, को सस्तो बन्ने भन्ने पनि हुन्छ, कसले छिटो गर्ने भन्ने पनि हुन्छ, कसरी राम्रो गर्ने भन्ने पनि हुन्छ, एउटा खालको प्रतिस्पर्धा पनि सृष्टि गरिदिने त्यहाँ। दोस्रो कुरा एकैचोटि सम्पन्न गर्दाखेरि हामीलाई एकैचोटि हामीले उपलब्धि पनि हासिल गर्न सक्छौँ।
तर पुँजीको परिचालन गर्न अप्ठ्यारो होला नि त त्यसमा।
पुँजीको परिचालन त मैले अघि भने नि, पुँजीको परिचालन गर्दाखेरि अहिले पनि सञ्चय कोष, नागरिक लगानी कोष र विविध कोषहरूसँग अहिले 1 खरब पैसा छ। मैले आएको केही दिनमै उहाँहरूसँग बसेर छलफल गर्ने, 1 खरब रुपियाँ अहिले हामी लगानी गर्छौँ। 1 खरब भनेको इक्विटी हो। इक्विटी 1 खरब भयो भने त्यसको अरू 2 गुणा बढी, 3 गुणा अरू के पाइन्छ, लोन पाइन्छ। हामीसित पैसा त छ नि त, 3 खरब त अहिले हामी परिचालन गर्न सक्ने रहेछौँ। त्यस्तै जनतासँग मात्रै अहिले 1 खरब लिन सकिन्छ। मैले यो पनि एक दिन प्रस्ताव, एक दिन हिसाब गरेँ, कर्णाली चिसापानी हाम्रो सबभन्दा ठुलो आयोजना हो, 10,000 देखि 18,000 बनाउन सकिन्छ, 10,000 अहिले 10,800 भनिएको छ। त्यो आयोजनालाई सम्पन्न गर्न हामीलाई 18 देखि 20-21 खरब पैसा चाहिन्छ जम्मा जम्मी। नेपालका हर घर परिवारले 1-1 लाख रुपियाँ हाल्न सक्ने हो भने 6 खरब पैसा हुँदो रहेछ। सम्भव छ कि छैन नेपालका हर घर परिवार 1 लाख रुपियाँ हाल्न भन्दा सम्भव छ? सक्छ, ठिक छ। गरिब एउटा परिवारले नसक्ला, तर अर्कोले 2 लाख हाल्ने पनि त छ त भन्दाखेरि सम्भव छ भन्दा यसरी पनि हामी सक्छौँ। त्यो इक्विटीको रूपमा भयो भने बाँकी त लोन लिन सक्छ। त्यसरी आर्थिक परिचालनको समस्या छैन। अन्तर्राष्ट्रिय रूपमा लगानी गर्न पनि तयारी छन्, जोइन्ट भेन्चरमा आउन पनि तयारी छ। हामी अनुदार छैन, उदारै छौँ। हामीले उदार भन्नाले हामी एउटा हामीलाई पनि फाइदा हुने गरी मेरो प्रस्ताव के छ भने जोइन्ट भेन्चरमा गर्दाखेरि हामीलाई पनि सफ्ट लोन ल्याइदिनुपर्छ भन्ने मेरो शर्त छ। त्यसलाई अनुदार भन्न सकेला, तर अनुदार होइन। हामीलाई पनि केही प्रतिशत चाहियो नि लोन, हाम्रो लोन पनि ल्याइदिने। धेरै कम्पनीहरू आएका छन् त्यसरी हामी गर्छौँ भनेर आयो भने हाम्रो पनि केही हिस्सा भइरहेको छ, हामीले पनि फेसिलिटेट गर्ने कुरा गरिदिन सक्छौँ, उसलाई पनि फाइदा हुन्छ। यसरी गर्दाखेरि आर्थिक परिचालन गर्न सक्छ। आजको दुनियाँमा आर्थिक समस्या होइन रहेछ, पैसा जति पनि फालाफाल छ विश्वमा, हामीसित कम भए पनि होइन। 0.5% लोन दिन्छौँ हामी भन्ने थुप्रै विभिन्न ठाउँबाट ऊहरू आउँछ। सरकारले हामीलाई ग्यारेन्टी दिनु पऱ्यो, हामी यो लगानी गर्छौँ, त्यो लगानीमा कति छ कति छ, पैसा थाहा छ दुनियाँसित। त्यो पैसा लिएर हामीले सदुपयोग गर्न सक्ने, राज्यले त्यसलाई रिस्क मोल्न सक्ने गर्यो भने पैसाको समस्या छैन। इच्छा शक्तिको कुरा हो र त्यसलाई एउटा परसम्म पुर्याउने एउटा योजना र व्यवस्थापनको समस्या।
ओहो,
मेरो के भनाइ छ भने हामी किन फेल भयौँ भन्दाखेरि व्यवस्थापकीय पक्ष, राजनैतिक क्षेत्रमा व्यवस्थापनमा कमजोरी भयो।
राजनीतिक क्षेत्रमा मात्रै कि प्रशासनिक क्षेत्रमा पनि?
होइन, प्रशासनको कुरा अरू कुरा छोडिदिउँ, व्यवस्थापन भन्ने कुरा हरेक क्षेत्रमा लागू हुन्छ, सानोदेखि ठुलो कुरामा। राज्यको व्यवस्थापनमा नै समस्या रह्यो नि त, राज्यको व्यवस्थापन गर्ने ठाउँमा समस्या रह्यो, त्यही कमजोर हामी भएको कारणले हामी पछि परेका छौँ। त्यसको व्यवस्थापन गर्न सक्नुपर्छ। अब आजको विज्ञान प्रविधि सबैलाई ह्यान्डल गरेर गर्न सक्नु पऱ्यो नि। त्यस कारणले पैसाको समस्या छैन। प्रशासन पनि राजनीतिले त्यसलाई निर्धारण गर्ने कुरा हो कि निर्धारण गर्न सक्छ, नगर्न सक्दा त केही पनि हुँदैन। त्यस कारणले त्यो व्यवस्थापकीय पक्षलाई चाहिँ सुदृढ गरेर जाने हो भने नेपालमा विकास गर्नको लागि अन्त 50 वर्ष लागेको छ भने हामी 15 वर्षमा त्यहाँ पुग्न सक्छौँ। 15 वर्षमा मलाई साँच्चीकै त्यो भित्रदेखि एउटा मतलब त्यो गर्न सकिन्छ भन्ने लाग्छ। 15 वर्षमा हामी अरूले 50 वर्ष गरेको विकास गर्न सक्छौँ हामी।
तपाईँ यसरी सोच्नुहुन्छ, तपाईँको पार्टीभित्र यसरी सोच्ने मान्छे कति छन् त?
होइन, पार्टीभित्र पनि अब सबैले सोध्छन्, त्यसरी मैले पनि त सोचे हो नि, पार्टीभित्र पनि छन् होइन।
अरू पार्टीभित्र त अहिलेको राजनीतिक माहौल भने मैले
अब सबैले समान पढाइ, मभन्दा धेरै सोच्ने अरू पनि होला। त्यस कारणले सोच्ने कुराको समानता सबैसँग एउटै हुँदैन। तर मलाई के राष्ट्रको बारेमा, राष्ट्रको समृद्धिको बारेमा हामी पछि पऱ्यौँ। मैले दुईवटा कुरा भन्ने गरेको छु आजभोलि। हामी पछि पऱ्यौँ दुःखको कुरा हो। अब सबभन्दा आधुनिक विकास कसैले गर्छ भने हामी गर्छौँ। हामीसित छ खाली जमिन, खाली ठाउँ हामीसित छ, अरूले त बनाइसके नि, अग्ला बिल्डिङ जति बनाउने बनाइसके, चाखला बाटा जति बनाउने बनाइसके, जे जे गर्ने गरिसके। त्यो सबै प्रविधि र त्यो टेक्नोलोजी हामीले ल्याउन पायौँ नि। अब त हामीले लिन त पाइयो नि, टेक्नोलोजी ट्रान्सफर त हुन्छ। त्यो लिएर हामीले सबभन्दा अगाडि बढेको विकास गर्ने चान्स हामी जस्ता देशहरूलाई छ, नेपाललाई छ। यो एउटा सम्भावना नै आशातिरबाट हेर्नु पऱ्यो नि, केही भएन भने मात्र किन हेर्ने। अब हामी त्यो गर्न सक्छौँ र 15 वर्षमा हामीले काफी देशलाई विकासको एउटा नयाँ उचाइमा उठाउन सक्छौँ। धेरै समय लाग्दैन हामीलाई। हाम्रो जनता परिश्रमी छ होइन, कहाँ उहाँ गएर अरबको खाडीमा त काम गरिरहेको छ, यहाँ गर्दैन। यहीँ अहिले हामीले त्यति ज्याला दिन सक्ने यहीँ गर्छ नि त। भन्दाखेरि हामीसित श्रम छ, हामीसित स्रोत छ, प्राकृतिक स्रोत छ, श्रम छ।
यसलाई तपाईँहरूले राजनीतिक विचारधाराले यसलाई रोक्दैन।
राजनीतिक विचारधाराले त झन् मद्दत पो गर्ला।
रोक्ने त कुरै आएन, किन रोक्ला? कसैले यसलाई रोक्छ भने त्यो राजनीतिक विचारधारै होइन। राज्यलाई समृद्ध गर्ने, विकास गर्ने कुरालाई रोक्छ कसैले भने त्यो राजनीतिक विचारधारा मान्दैन म त्यसलाई, त्यो होइन।
पार्टी लाइनभन्दा माथि उठेर देश विकासमा लाग्ने मान्छेहरू धेरै हुनुहुन्छ अहिले राजनीतिमा।
होइन, पार्टीका कुरा भनेको पार्टीको आफ्नो नियम पद्धति छ, तर पार्टीले विकास रोक्ने भन्दैन। हाम्रो पार्टीले विकासलाई तीव्र बनाउने भने चाहिँ हाम्रो त पार्टीको लक्ष्य हो समाजवादतिर अगाडि जाने। संविधानले समाजवाद हुनु भनिरहेको छ, अब त सजिलो छ, हिजो जस्तो समाजवाद भनेपछि गोली खानुपर्ने अवस्था छैन। त्यस कारणले समाजवादका आफ्ना आफ्ना परिभाषा होलान्। हाम्रो समाजवादको परिभाषा आम जनताको सम्पन्न राष्ट्रको सम्पन्नतासहितको समाजवाद हो हाम्रो। त्यस कारणले समाजवादतिर जाने भने पार्टीले त अझ त्यतैतिर हामीलाई ओरिएन्टेसन गरिरहेछ भन्दाखेरि राजनीतिले, हाम्रो पार्टीले राजनीतिले विचारले रोक्दैन, अझ मद्दत गर्छ।
एउटा कुरा बताउनुहोस् त, तपाईँले यत्रो चाहिँ धेरै राम्रा राम्रा कुराहरू बताउनु भयो, धेरै सपना पनि देखाउनु भयो धेरै मान्छेलाई, जस्तो एउटा घरबाट 1 लाख रुपियाँ उठाएर पनि हामी धेरै गर्न सक्छौँ भनेर भन्नुभयो। अहिलेसम्म यो इनिसिएसन किन भएन, लिएन,
अब
केले रोक्यो हामीलाई अहिलेसम्म? त्यो अलिकति तपाईँ त्यसलाई अलिकति विवेचना गरिदिनुहोस् न, राजनीतिक विवेचना। अहिलेसम्म हामीलाई केले रोकेको थियो
यो कुरा अब यसो भन्दा फेरि अलिकति त्यसको अर्थ के लाग्ला, तर म के भन्छु भन्दाखेरि पद मैले एउटा कुरा अर्को कुरा भन्छु। हरेक मान्छे नेपालमा शासक छन्, तपाईँले हरेक मन्त्रालय शासक छन्, हरेक टेबलहरूमा शासक छन्। मानसिकता क्या शासक मानसिकता, एउटा टेबलमा पनि शासक छन्। संरचनाहरू कुरा छोड्नुहोस्, राज्यको सन्तुलन गर्ने हाम्रा सिस्टमहरू छन्, ती सिस्टमहरूले आफूलाई शासक सम्झिन्छन्, सन्तुलनकारी सम्झिन्नन्। निर्णयहरू हेऱ्यो भने त थाहा तपाईँ आफै विश्लेषण गर्न सक्नुहुन्छ। त्यो एउटा यस्तो मानसिकता छ, शासकीय मानसिकता के, त्यसले हामीलाई वास्तवमा त्यसले नोक्सानी पारेको मैले महसुस गरेको छु। एक मन्त्री भएपछि कर्मचारीसित साथीभाइको नात व्यवहार गर्न सकिन्छ नि त, नसकिने त होइन, तर शासक भएर प्रस्तुत हुनुपर्ने, नभए नपत्याउने, यी सबै शासकीय मानसिकताका कारणले भएको छ। यो हरेक ठाउँमा शासक हुने कुराको अन्त्य पहिला मानसिक रूपमा गर्न जरुरी छ र त्यसलाई सिस्टममा पनि ढाल्न जरुरी छ। एउटा त मैले यो देखेको छु। अर्को कुरा अब यो कुरामा दोस्रो कुरा हरेक ठाउँ व्यक्तिगत स्वार्थलाई केन्द्रमा लाएर हेर्ने। मैले यो कुर्सीमा बसेको छु, त्यस कारणले मैले यहाँबाट के लिने हो मेरो व्यक्तिगत रूपमा, मैले कसरी आफूलाई व्यक्तिगत फाइदा गर्ने हो भनेर हेर्ने, राष्ट्रको फाइदा जनतातिर नहेर्ने, आफ्नो फाइदा हेर्ने र त्यो स्वार्थले रुमल्लिने र राष्ट्रको लागि सोच्न नसक्ने, त्यो कारणले सोच्न नसक्ने, है, गर्न नसक्ने, आँट नगर्ने, हिम्मत नआउने, किनभने त्यहाँ आफ्नो स्वार्थ भयो गर्ने त नगर्ने भन्ने कुराले छेकेको यो प्रवृत्तिको कारणले हो जस्तो लाग्छ मलाई। यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुपर्छ। मैले ऊर्जा मन्त्रालय थोरै भए नि त्यही सङ्घर्ष गरिराखेको छु।
र तपाईँ सन्तुष्ट हुनुहुन्छ सङ्घर्षबाट?
सन्तुष्ट छैन, तर यो सङ्घर्ष मैले जे अहिले गरेको छु, मेरो मन्त्रालयको टिमसँग मैले सबैसित साथीभाइको व्यवहार गर्छु, सचिव होस्, उपसचिव होस् वा अर्को कुनै होस्, होइन। अब मेरा मातहतका अर्को निकायहरू दसौँ हजार कर्मचारी छन्, तिनीलाई पनि मैले यही कुरा भनेको छु, देशको लागि केही गरौँ, हामीले आफ्नो अवसर पाएको बेला केही गरौँ, भोलि मूल्याङ्कन गर्छ जनताले, यिनले बदमासी गरे भन्ने नगरौँ, हामीले सक्ने क्षमताले नसहयोग गर्न सकिँदैन, आफ्नो क्षमताको त प्रयोग गरौँ भनेर मैले मोटिभेसन गर्ने काम गरिरहेको छु। दिनदिनै म नमस्कार गरेर हात जोडेर उहाँहरूलाई सम्झाएर दिनको दुईचोटि तिनचोटि मैले यो कुरा भन्ने गरेको छु, केही त गरौँ साथी हो। विज्ञ त म होइन, म एउटा राजनीतिबाट आएको मान्छे, म पढे लेखेको पनि छैन धेरै, होइन, एउटा लडेर आएको लडाकु नै हुँ म त, होइन। तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरूको विज्ञता प्रयोग गरौँ, म साथ दिन्छु, म उभिन्छु, तपाईँहरूलाई अप्ठ्यारो पर्दा चुनौती छ भने मलाई खडा गर्नुहोस्, मलाई देखाउनुहोस्, म खडा हुन्छु, तपाईँहरू गर्नुहोस् भनेर मैले उहाँहरूलाई बार बार भन्ने गर्दाखेरि त्यसले एउटा उत्साह पनि आएको छ। र स्वार्थमा नलागौँ भनेको छु मैले, स्वार्थमा नलागौँ, व्यक्तिगत स्वार्थमा नहेरौँ, केही खाने केही गर्ने स्वार्थ सिद्धि गर्ने कुरा छोडिदिउँ है, यसबाट केही कोही पुगिँदैन। राष्ट्र समृद्ध भए हामीलाई पनि भइहाल्छ नि, समृद्ध राष्ट्रको नागरिक भयो भने म समृद्ध हुँदैन, हजुर हुनुहुन्न र? म त्यसरी सोच्छु,
यो कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म यो कुरामा सन्तुष्ट
तपाईँलाई मन्त्रालयका साथीहरूले साथ दिएका छन्।
दिएका छन्।
तपाईँ फर्केर जाँदाखेरि तपाईँको आफ्नै जिल्लामा जाउँ, रुकुम त एकदमै तपाईँको धेरै पछाडि परेको जिल्ला छ, धेरै रमाइलो छ, धेरै राम्रो छ, तर उन्नतिको हिसाबले त धेरै तल छ।
हो
डेभलपमेन्ट इन्डेक्समा त कति देखिँदैन।
हो।
त्यहाँ चाहिँ के गर्दै हुनुहुन्छ?
अब ठिक कुरा गर्नुभयो। उज्यालो नेपाल अभियान भनेर मैले जे घोषणा गरेको छु, उज्यालो रुकुम अभियानलाई मैले राष्ट्रिय स्तरमा उठाएको हुँ।
त्यो कुरा मैले पहिला त्यहाँ लागू गरेको थिएँ, त्यस कारणले म आज यहाँ लागू गर्दैछु। यद्यपि त्यो पुरा भएको छैन, त्यो मेरो अभियान जारी छ रुकुममा, उज्यालो रुकुम अभियान 64 सालमा मैले यसलाई घोषणा गरेर अगाडि बढाएको हुँ र आज मैले देशको एउटा ऊर्जा मन्त्रालय नेतृत्व गर्न अवसर पाएको कारणले मैले उज्यालो नेपाल अभियान त्यहाँबाट ल्याएको हुँ, एउटा कुरा। दोस्रो कुरा, छिटो तरिकाले विकास गर्नुपर्छ भन्ने मान्यताको आधारमा 64 पछि हामी जसरी आयौँ, आइसकेपछि अहिले रुकुममा जाने मान्छेहरूले त्यहाँको हिजो र आज जानेहरूले भन्ने गरेको कुरा मेरो कुरा होइन। अहिले त्यहाँको विकास धेरै अगाडि बढेको छ, सबैतिर बाटाघाटा पुगेको छ, अब 3-4 गाविसमा पुर्याउन बाँकी छ, पुगेको छ, बत्तीहरू पनि गाउँ गाउँमा बलेका छन् भनेर भन्ने गर्छन्। त्यो कुरा साँच्चै पनि हो। त्यस कारणले त्यहाँको मैले जनतालाई सहभागी, यो अहिले नेपालको पानी जनताको लगानी भन्ने नारा मैले बनाएको छु नि, यो मैले रुकुममा घोषणा गरेको कार्यक्रम हो। कसरी विकास गर्ने जिल्लाको भन्दा पहिलो चरणमा मैले त्यहाँ भौतिक पूर्वाधारको योजना सुरु गरेँ, एकीकृत रुकुम विकास योजना भनेर। त्यसले एउटा बाटोघाटो बनाउने काम र बत्ती बनाउने काम अगाडि बढ्यो। दोस्रो चरणमा के गर्ने त भन्दा मैले बेरोजगार मुक्त जिल्ला बनाउने घोषणा गरेको छु 10 वर्षभित्र। केबाट बनाउने त भन्दा मैले पानीबाट बनाउने भनेको थिएँ। यो पानीमा जनताको लगानी गर्ने हो भनेको छु मैले। आज भने मैले 3 वर्ष अगाडि घोषणा गरेको कुरा हो। त्यही नारालाई आज मैले नेपालको पानी जनताको लगानी भनेर यहाँ आज रूपान्तरण गरेको हुँ। त्यहीँबाट सिकेको हुँ मैले, त्यहीँबाट अभ्यास गरेको हुँ। यद्यपि अब एकदमै पछि परेको ठाउँलाई एकैचोटि धेरैमा अगाडि लगाउन सकिँदैन, तर पनि जनताको अपेक्षा त दिनदिनै बढ्दै जान्छ। फेरि म लगायत त्यहाँका हामी अरू नेता साथीहरू जो टिम छ त्यो टिमले निरन्तर रूपमा होइन, त्यहाँको अहिले प्रतिनिधिको रूपमा गणेशमान पुन हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, हामीले एउटा टिमको रूपमा जिल्लामा काम गर्ने साथीहरू हुनुहुन्छ। त्यो कुरा र भ्रष्टाचार नगरौँ भन्ने कुरा मैले सुरुदेखि लागेको छु। भ्रष्टाचार यहाँ गर्न पाइँदैन भनेको छु, हुँदाहुँदै पनि त्यहाँ त भइहाल्छ, तैपनि त्यसलाई पनि चेक गर्दै र विकासलाई जोड दिने गरी जनतालाई सहभागी हुने गरी गर्ने अभियान त्यहीँबाट सुरु गरेको हो। त्यो सुरु छ। रुकुम आफैमा समृद्ध छैन, तर अहिले ऊर्जा मन्त्रालयमा मैले जे गरेको छु त्यो रुकुमका जनताले गरेको हो, तिनीसँग गरेको मेरो सङ्कल्प हो। म स्वार्थहीन तरिकाले लाग्नेछु भन्ने पनि सङ्कल्प मैले त्यहीँ गरेको छु। त्यही जनताको आदेश मैले यहाँ पालना गरेको छु। कार्यक्रमहरू पनि मैले त्यहीँबाट सिकेर यहाँ ल्याएको।
नेपालको भविष्य सँगसँगै मात्रै रुकुमको भविष्य अगाडि बढ्छ।
त्यो त त्यही हो नि, त्यो नेपालभन्दा छुट्टै रुकुम होइन कि नेपाल नहुँदा रुकुम हुने कुरै पनि भएन, त्यो त सानो इकाइ नै कुरा भयो।
तपाईँलाई रुकुम आफ्नो जिल्ला त्यसलाई आफै मात्रै चिटिक्क पारेर बनाउनु जस्तो लाग्दैन र?
होइन, अब आरोप त त्यस्तो छ, तर मैले त्यसो गरेको छैन। मलाई के आरोप छ भन्दाखेरि त्यहाँ मात्रै मैले बजेट हालेर काम गरेको छैन, धेरै उधारो, दसौँ करोडको उधारो काम गरेको छु मैले, होइन, रिस्क लिएर गरेको हुँ मैले। अझै पनि मैले उधारो तिर्न बाँकी छ साँच्चै भने विकास गरेको कामको पैसा। र त्यहाँ धेरै बजेट लगेको, यो अभियानमा जाउँ भन्दा नमान्दाखेरि साथीहरूले कतिपय वरिपरि साथीहरूलाई भन्दा मानिनन्। मैले रिस्क अगाडि बढाउँदा केही कामहरू अगाडि बढेको कुरा हो। रुकुम जिल्लामा त चिटिक्क बनाएर हुँदैन, तर रुकुम जिल्ला एउटा मोडेल बनाएर त्यो मोडेललाई देशभरि विस्तार गर्नुपर्छ भन्ने मान्यता मैले राखेको थिएँ। त्यसका केही सङ्केतहरू अहिले यी पनि हुन्। अझै पनि त्यो मानसिकतामा म छु, एउटा मोडेल बनाउनुपर्छ रुकुम। अब 6 नम्बर प्रदेशलाई एउटा मोडेल बनाउने मैले भनेको छु। कालीकोटमा म गएको थिएँ, पत्रकार साथीहरूले मलाई सोध्नुभयो, मैले 6 नम्बर प्रदेशको योजना सुर्खेतमा घोषणा गरेको छु। कस्तो हुन्छ 6 नम्बर प्रदेश, कुन जिल्ला कस्तो हुन्छ र के गर्न सकिन्छ भन्ने कुरा मैले करिब 1 वर्ष भयो मैले योजना घोषणा गरिसकेको छु। 6 नम्बर प्रदेश कस्तो बनाउने भन्ने मेरो सपना छ अहिले, र त्यसलाई ल्याएर देश कस्तो बनाउने भन्नेमा रूपान्तरण गर्ने, त्यो एउटा मोडेल बनाउनुपर्छ, मोडेल स्थापित गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। तर एउटा इकाइ मात्रै गरेर हुँदैन, समग्र विकास गर्नुपर्छ भन्ने मेरो कुरा हो। र यस्तो किन बनाएको यो 6 नम्बर प्रदेश भनेर प्रश्न गरे क्या मलाई त्यहाँको पत्रकार साथीहरूले, किन बनाएको, पहरै पहर मात्रै छ, भिड भिड मात्रै छ, यस्तो पनि बनाउने भने। मैले के जवाब दिएँ भने, तपाईँहरूले देख्दा त्यस्तो देख्नुहुन्छ, मैले हेर्दाखेरि म त यहीँ समथर देखेको छु है, मैले त्यसलाई सुनको डल्लो देखाएको छु भने क्या मैले, यो सुनको डल्लो हो, तपाईँले यहाँबाट झिक्दै मुन्द्री बनाउने कि बुलाकी बनाउने, औँठी बनाउने कि तिलहरी बनाउने बनाउन सक्नुहुन्छ। कालीगढ चाहियो, आवश्यकता कालीगढको हो, यो त आफैमा सुन हो कर्णाली भने मैले त्यो जवाब दिएको थिएँ। समथर भन्दा समथर कसरी हुन्छ भन्दा यहीँ यहाँ एउटा बाँध हालिदियो भने यो पानी माथि आउँछ, यहाँ पुरै जहाज चल्छ, अनि समथल भएन त। यहीँ छ नि हामीसित यत्रो नदी, होइन, विकास गर्न सकिन्छ भन्ने मेरो मान्यता मैले त्यहाँ जवाब दिएको थिएँ। बाई the way मैले यो भने।
त मोडेल स्थापित गर्नुपर्छ। सबभन्दा पछि परेको छ नि हाम्रो कर्णाली, त्यसलाई सबभन्दा अगाडि ल्याइयो भने त राष्ट्रको विकास भयो नि त, त्यसबाट अरूले सिक्न पाउँछ नि त।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा तपाईँका आलोचकहरूले अहिले के भन्ने गरेका छन् भने तपाईँले लोड सेडिङको अन्त्य गर्नुभयो तर भारतसँग बिजुली लिएर आएर गर्नुभयो, यो भारतसँगै बिजुली लिएर आएर लोड सेडिङ गरेको त हो भनेर अलिकति अर्कै हिसाबले हेर्ने पनि गरेका छन् तपाईँका आलोचकहरू। यसमा के भन्नुहुन्छ तपाईँ?
त्यो ठिक छ, आलोचकहरूलाई आलोचना गर्ने छुट छ, आलोचनाको विरोधी म होइन। भारतबाट बिजुली अहिले कति थपियो गत वर्षहरूमा भन्ने हिसाब गर्दा जम्मा जम्मी 375 मेगावाट अहिले विद्युत आउने गर्छ। 250-75 मेगावाट गत वर्षै आउने गरेको थियो, अहिले 100 मेगावाट मात्रै थपिएको छ। पहिलो कुरा त यो हो, पहिलो कुरा ल्याएकै हो, 100 मेगावाट बराबरको अहिले थप ल्याएकै हो। त्यसबाट मैले यहाँ व्यापारी साथीहरूको भेला गरेँ। काठमाडौँको लोड सेडिङ अन्त्य भइसकेपछि उद्योगिक व्यवसायहरूलाई बोलाएर उहाँहरूले भनेको भाषामा 60 अरब व्यापार घाटाबाट देश बच्यो भनेर भन्नुभएको छ। तेल ल्याएर जेनेरेटर चलाएर, होइन, जेनेरेटर चलाएर जुन प्रकारको मतलब घाटा हामीले बेहोरिरहेका थियौँ, 100 मेगावाट विद्युत थपेर के बुद्धिमानी भयो त भन्दाखेरि ठुलो व्यापार घाटामा लाई कम गरियो। हामीले ल्याएको विद्युत पनि सस्तो विद्युत छ, सस्तो विगतमा ल्याएका महँगा छन्, अहिले ल्याएको हामीले सस्तो छ, होइन। त्यहाँ कुराकानी गरेर, छलफल गरेर, मन्त्री स्तरमा वार्ता गरेर, छलफल गरेर, अनेक गरेर ल हामीलाई चाहियो सहयोग गर भनेर, होइन, ल्याएको हो। त्यस कारणले त्यसलाई अब यो विद्युत वस्तु हो, किनबेच गर्न सकिन्छ नि, उनीहरूसित बढी छ, हामीलाई बेच्न चाहे हामीले किनेर ल्यायौँ, कुरा त त्यो हो नि। त्यस कारण त्यसले त्यो हामी बेच्छौँ।
भोलि हामीसँग बढी भयो भने हामी बेच्छौँ।
त्यस कारणले हामीलाई आर्थिक रूपले पनि फाइदा गरेको छ, सामाजिक रूपमा सबै सुरक्षाका हिसाबले सबै हिसाबले प्रहरीको प्रतिनिधि पनि आउनुभएको थियो। लोड सेडिङ मुक्त भएपछि उहाँहरूको प्रतिक्रिया घटनाहरू धेरै कम भइसक्यो। रातिमा बत्ती बाल्न पाउँदाखेरि अँध्यारोमा धेरै घटना, चोरी घटना धेरै कम भइसक्यो भन्ने प्रतिक्रिया थियो, होइन। अस्पतालहरू चले भनेर सबै खुसी भएको अवस्था, होटेलहरू हामी फाइदामा गयौँ भने खुसी भएको छ भन्दा ती आलोचकहरूले ती व्यवसायहरूसँग गएर एकचोटि सोधेर चित्त बुझाउन्, यो राष्ट्रलाई फाइदा हो कि घाटा भन्ने कुरा।
हस्, यो वार्ताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्रिय दर्शकवृन्द, यो थियो ऊर्जा मन्त्री श्री जनार्दन शर्मा प्रभाकरसँगको वार्ता। हामी अर्को साता यस्तै अर्को वार्ता प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेरिरहनुहोला। धन्यवाद।